क्लबको निम्ति आहारा गोल्ड कपको निम्ति नेपालको एक चर्चित कार्यक्रममा गाउनुभएका गीत हुनुहुन्छ भने 2057 सालमा आफ्नो माया देखायोबाट गीतमा आउनुभएको विनोद बानिया पहिलो एल्बम मान्छे, जाल र प्रोफाइल जस्ता चर्चित एल्बमहरू निकालिसक्नु भएको छ। यसै सन्दर्भमा छोटो समयको निम्ति युके आउँदा सम्पूर्ण गीत मार्फत 26 तारिकको एउटा सफल कार्यक्रम पछाडि आज फेरि डिलन्स बारमा हाम्रा पोखरेली चर्चित गायक जो आफू गीतकार मात्र नभई पोखराकै एक संस्था, एक चर्चित स्कुल नेपाल आर्मी स्कुलका गुरु पनि हुनुहुन्छ। मैले उहाँलाई पोखरामा साक्षात्कार गर्न पाउँदा मेरो उहाँ एकदमै आदरणीय सिनियर दाई पनि हुनुहुन्छ। यति भन्दा उहाँ पोखरामा पछिल्लो पुस्तामा मोफसलमा बसेर पनि कलाकार हुन सकिन्छ र कलाकारिता गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण हुनुहुन्छ हाम्रा गायक विनोद बानिया। अब कार्यक्रमलाई म धेरै नलम्बाइकन कार्यक्रमलाई सर्वप्रथम त हाम्रो आजको प्रमुख आकर्षक